नमस्कार। चलचित्र ए मेरो हजुर 3 को फोर्थ डे को बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै ताजा ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्। 2075 को मोस्ट अवेटेड नेपाली चलचित्र हो ए मेरो हजुर 3। चलचित्र ए मेरो हजुर 3 लाई झरना थापाले निर्देशक गरेकी हुन्। चलचित्र ए मेरो हजुर 3 लाई सुनिल कुमार थापाले निर्माण गरेका हुन्। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको छ। चलचित्र ए मेरो हजुर 3 को अहिले जताततै चर्चा भइरहेको छ। मोस्ट अवेटेड फिल्म भएको कारण पनि चलचित्र ए मेरो हजुर 3 को चर्चामाथि चर्चा भइरहेको हो। चलचित्र ए मेरो हजुर 3 ले ओपनिङ डेमा राम्रो कमाई गरेको थियो। ओपनिङ डेमा चलचित्र ए मेरो हजुर 3 ले 80 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र ए मेरो हजुर 3 ले दोस्रो दिन पनि सार्वजनिक बिदाको दिन अर्थात् शनिबार पनि राम्रो कमाई गरेको थियो। चलचित्र ए मेरो हजुर 3 ले दोस्रो दिन 85 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो र तेस्रो दिन अर्थात् नयाँ वर्षको दिन चलचित्र ए मेरो हजुर 3 ले झन राम्रो व्यापार गरेको थियो। चलचित्र ए मेरो हजुर 3 ले थर्ड डेमा लगभग 90 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो र चलचित्र ए मेरो हजुर 3 आज राम्रोसँग हलमा चलिरहेको छ। चलचित्र ए मेरो हजुर 3 को फोर्थ डे को कलेक्सन हेर्ने हो भने राम्रो हुने देखिएको छ। चलचित्र ए मेरो हजुर 3 ले बिहानको सोचबाटै मात्र लगभग 25 लाख जति कमाइसकेको छ र चलचित्र ए मेरो हजुर 3 ले आज दिउँसो बेलुकाको र अल टाइम सोच मिलाउने हो भने लगभग 70 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। त्यसैले चलचित्र ए मेरो हजुर 3 को पहिलो, दोस्रो, तेस्रो र चौथो दिन मिलाउने हो भने चलचित्र ए मेरो हजुर 3 ले 3 करोड 25 लाख कमाइसकेको छ र चलचित्र ए मेरो हजुर 3 हिट साबित भइसकेको छ। तपाईहरूले ए मेरो हजुर 3 हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा चलचित्र ए मेरो हजुर 3 ले कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।